श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्त कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण यहाँ जगत रक्षाका निमित्त नजिकै गण्डकी अथवा नारायणी पनि जसलाई भनिन्छ, यस्ती परम पवित्र नदीमा जगत रक्षाका निमित्त शालिग्राम स्वरूपमा अर्चा रूपले भगवान विराजी बक्सनु भएको छ। उहाँको सन्निधिमा यहाँ नजिकै लक्ष्मी श्रीहरि नामले अर्चा स्वरूपमा भगवान विराजी बक्सनु भएको छ। उहाँको पनि सन्निधिमा यहाँ पौडेल आत्रेय गोत्रीय पौडेल परिवारद्वारा आयोजना गरिएको यो श्रीमद्भागवत सप्ताह महापुराणको आज सातौँ दिन यहाँले श्रीमद् भागवतको परम पवित्र मङ्गलमय भगवानका कथारूपी अमृत पान गरिसक्नु भएको छ। यहाँहरू सबैले आफ्नो आफ्नो अन्तस्करणलाई निर्मल बनाइसक्नु भएको छ। त्यसो भएको हुनाले यहाँ मैले धेरै कुरा त भन्नु छैन, र पनि दुई चार शब्द यहाँहरूले सुनिदिनु हुनेछ भन्ने आशा राख्दै राख्दै आरम्भ गर्छु। जति पनि उपस्थित हुनुहुन्छ भद्रपुरुषहरू, भक्तिमयी ममतामयी माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, इष्टमित्र, अतिथि अभ्यागत जो जो पनि यहाँ हुनुहुन्छ, सबैका हृदय कमलमा विराजमान भगवान श्री हरिका श्री चरणमा नमन गर्दै गर्दै आरम्भ गरौँ। श्रीमद् भागवतमा आद्योपान्त फेददेखि लिएर टुप्पैसम्म प्रत्येक स्कन्धमा, प्रत्येक अध्यायमा, प्रत्येक श्लोकहरूमा, प्रत्येक पद पदमा शरणागतिकै महिमा बताइएको छ। विभिन्न प्रकारका कथाका माध्यमद्वारा शरणागतिको महत्त्व बताइएको छ र शरणागतिको महत्त्व यहाँहरू सबैले श्रीमद् भागवतको कथारूपी अमृत पान गरेर बुझी पनि सक्नुभएको छ। र पनि दुई शब्द यहाँका समक्ष म पनि राख्न लागेको छु। शरणागति भनेको भगवत प्रवृत्ति विरोधी स्वप्रवृत्ति निवृत्ति ही शरणागति। भगवत प्रवृत्ति विरोधी भगवानले रक्षा गर्न चाहँदा आफूले केही उपायन्तर गर्न लाग्यो भने भगवान रोकिनुहुन्छ। उपरान्त भगवानमा सम्पूर्ण आफ्नो रक्षाको भार जिम्मा लगाइसके उपरान्त के हुन्छ त भन्दा एउटा श्लोकमा शरणागतिको महत्त्व बताइएको छ। त्यो श्लोक यहाँहरूलाई सुनाइदिउँ। प्रारब्धेतर पूर्व पापमखिलं प्रामादिकं चोत्तरं न्यासेन क्षपयन् विभगत प्रारब्धखण्डञ्चन धीपूर्वतर पापनाम अर्जना जातेपि तन्निष्कृते कौटिल्य सति शिक्षया प्यनगयन् क्रोडीकरोति प्रभो। भगवानमा समर्पित भइसके उपरान्त पूर्ण रूपले भगवानलाई नै उपायका रूपमा स्वीकार गरिसकेपछि के के हुन्छ त भन्दा हाम्रा चार प्रकारका कर्महरू हुन्छन्, चार प्रकारका पाप पुण्य हुन्छन्, चार प्रकारकै पाप छन्, चार प्रकारकै पुण्य पनि छन्। ती चारै प्रकारका पाप पुण्य समाप्त हुन्छन्। किनकि पाप भए नरकादिको यातना भोग्नुपर्ने हुन्छ, पुण्य भए स्वर्गादि लोकमा जाने हो, पुण्य छौन्जेलसम्म स्वर्गादि लोकमा रहने हो, पुण्य सकेपछि फेरि देवताहरूले यहीँ खदारिहाल्छन्। त्यसो भए पाप भनेको कस्तो सम्झिनु भने फलामको साङ्लो, पुण्य भनेको सुनको साङ्लो। फलामका साङ्लाले पनि मान्छे बाँधिन्छ, सुनका साङ्लाले बाँधिन्छ। या अथवा यो सम्झौँ, पाप भनेको शुद्ध विष हो, पुण्य भनेको अलिकति अमृत मिसाएको विष हो।
थोरै अमृत मिसाएको, त्यो शुद्ध विष पिए पनि मानिस मर्छ। अलिकति थोरै मात्रामा अमृत मिसाएको विष पिए पनि मर्छ। त्यसो भएको हुनाले पापले पनि मोक्ष हुन दिँदैन, पुण्यले पनि मोक्ष हुन दिँदैन।
काम लाउनु
र पाप र पुण्य सबै सकिनु पर्दछ भगवत प्राप्तिका निमित्त मोक्षका लागि। कसरी कसरी सकिन्छन् त भन्दा चार प्रकारका पाप पुण्य छन्।
चिसो दिनु पर्छ ल।
पाप पनि चार प्रकारका छन्, पुण्य पनि चार प्रकारका छन्।
औषधि खाने यार, तातो खान चाहिन्छ। औषधि चिसो होइन।
सञ्चितमा पनि पाप पुण्य छ। सञ्चित क्रियमाण अगाडि गरिने, सञ्चित भनेको अनादिकालदेखि कमाएका कति छन्, कति गणगिन्ती हामीले गनेरै सक्दैनौँ त्यस्ता पाप पुण्य। क्रियमाण भनेको अगाडि गरिने पाप पुण्य। र अनि प्रारब्ध, प्रारब्धमा दुई प्रकारका प्रारब्ध हुन्छन्। एक खालका प्रारब्धलाई अभ्युपगत प्रारब्ध भनिन्छ, अर्का खालका प्रारब्धलाई अनभ्युपगत प्रारब्ध भनिन्छ। ती भनौँ अनभ्युपगत प्रारब्ध र सञ्चित यी सबै भगवानको शरण परेपछि, पूर्ण रूपले भगवानमा समर्पित भएपछि ती सञ्चित पाप भए पनि पुण्य भए पनि सकिए। र अनभ्युपगत प्रारब्ध, जुन प्रारब्धलाई भोग्नका निमित्त हामीले यस जन्ममा भ्याउँदैनौँ, अर्को अर्को जन्म लिनुपर्ने हुन्छ, त्यस्ता प्रकारका प्रारब्धलाई अनभ्युपगत प्रारब्ध भन्छन्, ती पनि सकिन्छन्। अब रहे केवल क्रियमाण
प्रभुसित बोले होइन।
र अभ्युपगत प्रारब्ध। क्रियमाण भनेको अगाडि गरिने पाप पुण्य, अगाडि भरसक त पाप गर्दैन, किनकि पाप भनेको शास्त्र निषिद्ध कर्म गर्नुको नाम पाप हो। भरसक भगवानको शरणागत भएपछि शास्त्र निषिद्ध कर्म गर्दैन जीवात्माले। कदाचित भुलचुकमा नजानमा अज्ञानवश पाप भइहाल्यो भने पनि प्रायश्चित्त गर्छ, पश्चाताप गर्छ, भगवानसँग क्षमा माग्छ, भगवानले क्षमा दिनुहुन्छ। अब पश्चाताप पनि गरेन, भगवानसँग क्षमा मागेन भनौँ भगवानले केही शिक्षा दण्ड दिनुहुन्छ। शिक्षा दण्ड भनेको गुरुजनहरूले शिष्यहरूलाई, मातापिताले छोराछोरीलाई अलिकति नचाहिँदो कर्म गरे भने प्याटपुट दुई चार सिर्कना पनि लगाउन सक्छन्, दुई थप्पड दुई चार थप्पड लगाउन सक्छन्। त्यो किन लगाएको त भन्दा त्यसलाई त्यसको भविष्य मङ्गलमय होस्, राम्रो होस्, गतिलो होस् भनेर त्यसलाई सुधार्नका निमित्त, यो भत्कियोस् नासियोस् भनेर होइन, त भनौँ त्यसका उद्धारका निमित्त नै केही शिक्षा दण्ड भगवान्ले पनि दिनुहुन्छ। कसरी? कुनै दिन यस्तो वातावरणको सृजना गरिदिनुहुन्छ, भोकै बस्नु परोस्, खाने अवसरै नमिलोस्, यो भगवान्ले पाप भोगाएको। अब किनकि त्यो अभ्युपगत प्रारब्धमा भएका पाप पुण्य नभोगिकन धरै पाइँदैन। त्यसो भएको हुनाले भगवान्ले या अथवा कुनै दिन यस्तो वातावरणको सृजना गर्नुहुन्छ, यस्तो अवस्था आइलाग्दछ जहाँ गएर भनौँ कसैका हातबाट कुटाइ खानुपर्छ। त्यो भगवान्ले त्यो प्रारब्धमा भएको पाप भोगाएको, भगवान्ले त्यो कृपा गरेको हो। भन्नाको मतलब कुनै प्रकारको दुःख आइलाग्यो भने पनि त्यो भगवान्को कृपा हो, कुनै प्रकारको सुख आइलाग्यो त्यो भगवान्को कृपा हो। दुःख आइलाग्यो भगवान्ले कृपा गरेर मेरा पापहरू पखालिदिँदै होइबक्सन्छ, पापहरू पन्साइदिइबक्सँदैछ, यो सम्झनुपर्छ। अब केही सुख आइलागे, सुख आए ती पुण्य भोगाइबक्सँदैछ र पाप पुण्यबाट रहित बनाएर मलाई मोक्ष दिन चाहनु भएको छ भगवान्ले, यो सम्झनु पर्यो। त्यस भएकोले केही दुःख आइलागे पनि भगवान्को कृपा, सुख आइलागे पनि भगवान्को कृपा, यसरी बताइएको छ। त्यस कारणले भगवान्को शरणागत भएपछि ती अनभिमुखता प्रारब्धमा र सञ्चितमा भएका जति पनि पाप पुण्य छन् ती सबै सकिन्छन् र क्रियामाणमा भरसक शास्त्र निषिद्ध कर्म गर्दैन। कदाचित भुलचुकमा भइहाले भगवान्सँगै क्षमा माग्छ, प्रायश्चित गर्छ, पश्चाताप गर्छ। पश्चाताप नै सबैभन्दा ठुलो, ओहो मैले कस्तो भुल गरेँ, कस्तो मेरो बुद्धि बिग्रिएको नि, हे भगवान् मबाट किन यस्तो नगर्नु गर्नु नहुने कर्म मबाट भयो हे भगवान भनेर भगवानसँग बारम्बार प्रार्थना गर्नु, रोएर भित्र हृदय अन्तरका हृदयदेखि रोएर त्यो पाप मेटिन्छ। यदि पश्चाताप चाहिँ गरेन भनौँ जतिसुकै अरू अरू प्रकारको प्रायश्चित गरे तापनि अरू दसैँवटा गाई हजारैवटा गाई दान गरे पनि त्यो पाप मेटिँदैन यदि पश्चाताप चाहिँ आएन भने। त्यसो भएको हुनाले यसरी त्यो पश्चातापद्वारा ती पापहरू मेटिन्छन्, भगवान्ले मेटाइदिइबक्सन्छ। यदि पश्चाताप गरेन, कुनै प्रकारको प्रायश्चित गरेन भने भगवान्ले शिक्षा दण्ड दिएर भए पनि त्यसलाई पापबाट छुटाइबक्सन्छ। अब रहे केवल अभ्युगत प्रारब्ध। अभ्युगत प्रारब्धमा चाहिँ जे जति छन् पाप पुण्य ती अनिवार्य भोग्नै पर्छ, नभोगिकन धर छैन। भनौँ एकजना जगन्नाथ नाम गरेका कोही भक्त हुनुहुन्थ्यो, अनि सबै गृहस्थाश्रमको जिम्मेवारी आफ्ना छोराछोरीहरूलाई जिम्मा लगाएर अब एकान्तमा गएर भजन गर्नु पर्यो भनेर जगन्नाथ भगवान्कै सन्निधिमा उहाँ जगन्नाथपुरीमै गएर एउटा कुटी बनाएर रहन लाग्नु भएछ। रहँदै रहँदै जाँदा केही दिनपछि उहाँ साह्रै नराम्रो गरी बिमारी हुनुभयो, साह्रै बिमार, उठ्न चल्न चटपटाउन नसक्ने अवस्था आयो। त्यस्ता अवस्थामा अब उहीँ ओछ्यानमै मलमूत्र पनि हुन सुरु भयो, उठेर बाहिर जान ओर्न सक्ने सुती जुन्ती हुने अवस्था नै छैन। त्यस्ता अवस्थामा चाहिँ नि त्यहाँ छरछिमेकी वरपरका जो गाउँघरका मानिसहरू थिए ती आएर यसो हेर्थे, नाक समात्थे, अर्कोपट्टि भागिहाल्थे। कसैले तिनको रक्षा गरेन, हेरचाह गरेन। भगवान्लाई दया आयो, ओहो कस्तो दुःख पाएको छ, अब प्रारब्ध भोग्नै पर्ने, उसलाई मैले प्रारब्ध भोगाउँदैछु, तर चाहिँ साह्रै कष्ट भयो उसलाई भनेर भगवान् स्वयं आउनुभएछ। स्वयं 13-14 वर्षको एउटा केटो जस्तो बनेर चट्ट भगवान्ले आएर सेवा शुश्रूषा गर्न लाग्नुभयो। के औषधि उपचार गरेर नुहाई धुवाई गराएर स्वच्छ बनाउनु भयो र के खुवाउनु पियाउनु भयो। अलिकति होस आयो महात्मालाई। अनि होस आएपछि यसो हेर्नुभयो, नानी तिमी कहाँबाट आएका, को हौ भन्दा म पल्ला गाउँको हुँ, यसो घुम्दै फिर्दै यता आएको थिएँ अनि तर तपाईँको यहाँ एकदम दयनीय अवस्था देखेर मलाई सहन भएन, यहाँ तपाईँको सेवा शुश्रूषा गरेर म बसिरहेको छु भनेर भगवान्ले भन्नुभयो। अनि होइन नानी, तिमीले धेरै कष्ट उठायो, म अब तिमीले मेरो गरेको सेवामा केही पनि तिम्रो उपकार बदलामा केही त दिन त म सक्दिनँ, मेरो यस्तो अवस्था छ, यस्तै यस्तै भनेर भन्नुभयो महात्माजीले। त्यसपछि केही दिन सेवा शुश्रूषा गर्दै गर्दै एकदम पूर्ण रूपमा तन्दुरुस्त पनि भइसक्नुभयो महात्मा। अनि यसो हेर्नुभयो, होइन बाबु, तिमी त्यो पल्ला गाउँबाट आएको म एउटा मान्छे हुँ, तपाईँको यहाँ दयनीय अवस्था देखेर मलाई सहन भएन, म तपाईँको सेवा शुश्रूषा गरिरहेको छु भनेर त भन्यौ, तर मैले पत्याइनँ, तिमी सामान्य कोही मान्छे त होइनौ भनेर महात्माजीले भन्नुभयो, जगन्नाथजीले। अनि त्यसपछि भगवान्ले छलक्क आफ्नो स्वरूपको दर्शन गराइबक्सनुभयो। भगवान्को दिव्य दर्शन पाएपछि महात्माजीले भन्नुभयो उठेर साष्टाङ्ग गरेर, हे प्रभु, नजाने कुन जन्मका पापले गर्दा मेरो यो अवस्था भएको थियो, तर चाहिँ अब हजुरले अझ अरू माने पाप बोकाइबक्सनुभयो, स्वयं आएर मेरो सेवा शुश्रूषाहरू हजुरले गरिबक्सनु भयो भनेर भन्दा भगवान्ले त्यतिखेर भन्नुभएको छ, हेर यो प्रारब्ध अव्यवगत प्रारब्धमा जो पाप पुण्य हुन्छन् ती नभोगिकन कसैलाई पनि धर छैन। त्यसो भएर तिम्रा अव्यवगत प्रारब्धमा यस्तै भोग्नुपर्ने थियो, त्यसो भएर मैले तिमीलाई भोगाएको मोक्ष दिनका निमित्त, किनकि यो भोगि नसकिँदा मोक्ष मिल्दैन, त्यसो भएर मैले तिमीलाई भोगाएको, बरु आफूले सेवा गरेर भए पनि तिमी चिन्ता नगर भन्दै भन्दै अनि भगवान् अन्तर्धान भइबक्सनु भएको थियो। त्यसो भएर भन्नाको मतलब त्यो प्रारब्धमा अव्यवगत प्रारब्धमा भएको पाप पुण्य चाहिँ अनिवार्य भोग्नै पर्छ। तर यसमा के छ भने प्रपन्नका धेरै भेद हुन्छन्।
धेरै भेटका मध्येमा धेरै कुरा त म अहिले बताउँदिनँ, तर यी दुईटा कुरा चाहिँ सम्झिनुहोस्, आर्त र दृप्त। एक खालका प्रपन्न हुन्छन् आर्त। आर्त भनेको कस्तो त भन्दा चारैतिरबाट आगो बलेर आयो, माझमा कोही मृग आदि जन्तु छ, निक्लिने उपाय देख्दैन, कसरी छटपटाउला त्यो? एकछिन छटपटाउँछ, एकछिनपछि आगाले भेट्यो भने अब उसको छटपटाइ पनि सकिन्छ। तर वास्तवमा त्यो जसरी छटपटाउँछ त्यस्तै प्रकारले संसारमा रहन उसलाई छटपटी लाग्छ। हे भगवान्, कहिले मलाई यहाँबाट लगिबक्सिन्छ? यो संसारमा आफ्ना दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव सबै विरोधी नै विरोधी छन्। त्यसो भए मलाई यो संसारमा रहनै चाहन्न, मलाई छिटै लगिबक्छ त्यहाँबाट भनेर भगवानको निरन्तर चिन्तन गरिरहने, भनौँ खाना पनि बिर्सिने, भोक तिर्खा पनि हराउँछ, निद्रा पनि हराउँछ, एकदम भगवानका दिव्यमङ्गल विग्रहमा तदाकार हुन्छ। यसरी भगवानको चिन्तन गरिरहन्छ। यस्तो स्थितिमा पुगेका प्रपन्नलाई आर्त प्रपन्न भन्छन्। आर्तलाई भगवानले छिटै भगाउनुहुन्छ, दृप्तलाई अलिकति बिस्तारै भगाउनुहुन्छ। भगाउनु त भगाउनै पर्छ। आर्तलाई कसरी छिटै भगाउनुहुन्छ? त्यस्तो अवस्थामा पुगेका प्रपन्नलाई झलक्क भगवानले दर्शन दिनुहुन्छ। त्यो दर्शन पाएका अवस्थामा कति हो कति अपरम्पार आनन्दको अनुभूति हुन्छ। त्यसो भएको हुनाले धेरै धेरै पुण्य भोगिन्छन्। र अब भगवानको दर्शन नपाएका बेलामा कति हो कति असह्य पीडा हुन्छ, दुःख हुन्छ, क्लेश हुन्छ, कष्ट हुन्छ। त्यसले गर्दा धेरै धेरै पाप भोगिन्छन्। यसरी भए पनि पाप पुण्य भगवानले भोगाउनुहुन्छ। दुई चारपल्ट दर्शन दिनुहुन्छ, दुई चारपल्ट माने अन्तर्धान भइबस्छ। यसो भएको हुनाले पाप पुण्य भोगिन्छन् छिटै नै र अनि मोक्ष दिनुहुन्छ। त भनौँ दृप्तलाई चाहिँ बिस्तारै भोगाउनुहुन्छ। जति आयु लिएर आएको छ, यो शरीरको आयु जति छ त्यो आयुभरिमा भोगाइसक्नुहुन्छ। जस्तै कदा मैकान्त कति तवदास सुखैक सङ्गीना भवने स्वस्थपि कीट जन्ममे, यो दृप्त प्रपन्नको लक्षण हो। श्री यामुनाचार्य स्वामीले के भनिबक्छन् हो? भनौँ तव दास सुखैक सङ्गीना, मोक्ष पनि म चाहन्न। त्यो प्रपन्नजनले दृप्त प्रपन्नले मोक्ष पनि चाहँदैन। के चाहन्छन् त भन्दा जबसम्म यो हजुरको इच्छा हुन्छ तबसम्म यो संसारमा राखिबक्छोस्, तबसम्म यो दास संसारमा रहन्छ। तर हजुरका अनन्य भक्त भागवत जनहरूदेखि विमुख हुनु नपरोस्, भागवत जनहरूको सेवा शुश्रूषा सदा सर्वदा प्राप्त भइराखोस्, भगवानदेखि विमुख हुनु न, हजुरबाट विमुख हुनु नपरोस्, यही मात्र म चाहन्छु। यहाँ गए पनि हजुरको कैङ्कर्य, उहाँ गए पनि हजुरकै कैङ्कर्य गर्ने हो मैले, यहाँ रहे पनि हजुरको कैङ्कर्य प्राप्त भयो, हजुरका अनन्य भक्त भागवतजनहरूको कैङ्कर्य प्राप्त भइरह्यो भने मलाई किन चाहियो त्यो मोक्ष? त्यसो भएको हुनाले त्यो तवदास सुखैका सङ्गीना भवने स्वस्थपि कीट जन्म, उहाँहरूले चरण प्रक्षालन गर्नुहुन्छ। त्यो चरण प्रक्षालन गरेका ठाउँमा माने पौडी खेल्न पाइयोस्, यस्तो किरै भएर जन्मनुपर्छ मैले भने पनि म किरो भएर जन्मन तयार छु। तर यदि हजुरबाट विमुख भएर रहनुपर्छ भने मलाई त्यो ब्रह्मलोक पनि चाहिएन। यस्ता प्रकारले यो दृप्त प्रपन्नले यसरी भगवानसँग प्रार्थना गर्नुहुन्छ। त्यसो भएकोले आर्त प्रपन्नका पाप पनि छिटै भोगिन्छन्, दृप्त प्रपन्नका लागि भगवानले बिस्तारै भोगाइबक्नुहुन्छ। जे होस् आर्त भए पनि दृप्त भए पनि यो शरीरको अवसानमा अवश्य त्यसलाई भगवानले कृपा गरेर मोक्ष दिनुहुन्छ, यसमा लेस मात्र पनि सन्देह छैन। त्यसो भएको हुनाले यहाँ प्रारब्धेतर पूर्व पापमखिलं प्रामादिकं चोत्तरं न्यासेन क्षमे अनभिभुक्त प्रारब्ध खण्डन जना भीपूर्वतर पापनाम अर्जुना जाते वितन्निष्कृते कौटिल्ये सति शिक्षया पिनघयन क्रोडीकरोति प्रभु।
छैन केही सन्देह, केही सन्देह छैन।
यो एउटा जो श्लोक हो, यस श्लोकको भावार्थद्वारा मैले यहाँहरू सबैलाई शरणागतिको महत्त्व बताएँ र अब यहाँ धेरै विस्तार मैले गर्नु छैन।
एउटा भन्न पनि चाहन्थेँ, मैले भनिनँ।
र भनौँ यहाँहरूले आजसम्म श्रीमद्भागवत श्रवण गर्नुभएको छ, आज अन्तिम दिन परेको छ र सबैले श्रीमद्भागवतको कथारूपी अमृत पान गरेर आफ्नो अन्तस्करणलाई निर्मल बनाइसक्नु भएको छ, पवित्र बनाइसक्नु भएको छ, स्वच्छ बनाइसक्नु भएको छ।
त्यो उहाँहरूको आइडिया जस्तो नभइकन।
अब आज पनि श्रवण गर्नुहुनेछ र यी सुनेका कुराहरू, जो कथामा जो जो कुरा सुन्नुभयो ती सुनेका कुराहरूलाई हृदयमा स्थिर गराएर राख्नुहुनेछ र यहाँहरूको जीवन पनि सफल हुनेछ अवश्य। र यहाँहरूका जो पूर्वजहरू हुनुहुन्छ, पितृहरू, उहाँहरू पनि कदाचित भुलचुकमा कतै भड्किरहनु भएको छ, अल्झिरहनु भएको छ, कतै भनौँ यस संसारमा घुमिरहनु भएको छ भने पनि उहाँहरूलाई यो मार्ग प्रशस्त हुनेछ। उहाँहरूले पनि यो भगवत प्राप्तिको मार्ग प्राप्त गर्नुहुनेछ यस कथाद्वारा भन्ने यिनै शब्दहरूका साथसाथमा आफूले भन्दै गरेका वचनलाई यहीँ विश्राम दिन चाहे। बोलियो भक्तवत्सल भगवानको।